निस्कनु भएको छैन?
हजुर सर, बाबाको परमेश्वरको एकछिन काम छ अरे। अनि हजुरले चाहिँ किन आउनु गर्नुभएको नि सर?
म पनि यहाँ कसैलाई कुर्दैछु। पहिलाको हाम्रै विद्यार्थी हो, तर अहिले चाहिँ ऊ अर्कै विद्यालयमा 11मा पढ्छ।
ए, भनेपछि मैले पनि चिन्छु होला सर उहाँलाई?
अँ, मजाले चिन्छौ। नेत्रबहादुर के त?
ए, चिन्छु सर, त्यो अस्तिको गायन प्रतियोगितामा फर्स्ट हुनुभएको नेत्रबहादुर विश्वकर्मा दाइ होइन?
हो, उही नेत्रबहादुर। एकछिन तपाईँलाई भेटेर जान्छु भन्दै थियो, त्यसैले उसैलाई कुरिरहेको।
सर, अनि हजुरले एक दिन भन्नुभएको थियो नि क्लासमा, खै त्यो कुन चाहिँ पो कपाल आउँदाखेरि हो, नेत्र दाइलाई पनि सँगै ल्याउनु भएको थियो भनेर।
हो, बा आमालाई भेट्न गाउँ जाँदै थियो आज। खै पुग्नुपर्ने, ऊ भन्दा भन्दै आइपुग्यो।
सर नमस्कार।
नमस्कार, आइपुग्यौ? हामी तिम्रै कुरा गर्दै थियौँ, ढुकढुकै आइपुग्यौ। अनि साथी, तिमीले भनेको कुरा भेटायौ?
भेटाएँ सर, लिएर पनि आएँ।
ए।
हजुरले भन्नुभएको व्यक्तिसँग सोधेँ, उहाँले सबै व्यवस्था मिलाइदिनु भयो।
ए, ल ठिक छ।
आज मेरो जीवनको एक ठुलो सपना पुरा हुँदैछ सर। त्यो सब हजुरले नै गर्दा हो। त्यसैले हजुरलाई धन्यवाद दिन हजुरसँग भेट्ने समयमा आएँ।
ए हो र? धन्यवाद नै भन्न त किन भेटिरहनु भएको र? बरु तिमी गाउँ जाऊ अनि आफ्नो सपना पुरा गर। आज त ढिला भइसकेछ, अब भोलि त जान्छौ होला नि घर।
आज भ्याउँदैन सर, भोलि बिहानैको गाडीमा जान्छु। गाडीबाट ओर्लेर पनि 4-5 घन्टाको बाटो हिँड्नुपर्छ।
ठिकै छ, मलाई भन्दा पनि आफ्नो काम र लक्ष्यलाई ध्यान देऊ। बरु तयारी सयारी के होला, अहिले तिमी जाऊ।
हजुरले लगाउनु भएको यो गुण म कहिले बिर्सन्न। हजुरले देखाइदिनु भएको बाटो मेरो लागि बिर्सन योग्य नै छैन।
ए ल ल, ठिक छ, राम्रोसँग
जीवन चाहिँ नि।
हवस् सर।
जाऊ है त, शुभयात्रा।
सर, अनि नेत्र दाइले त हजुरलाई धेरै धन्यवाद दिनुभएछ। हजुरबाट निकै खुसी हुनुभयो जस्तो छ। निकै ठुलो सहयोग गर्नुभएको थियो कि कसो सर?
सहयोग भन्दा पनि एउटा निमुखा गरिब र निर्दोष परिवारको पीडाहरू कहिलेकाहीँ जगले पनि नबुझ्दा मन कटक्क खाएर आउँछ।
भनेपछि सरलाई पनि निकै पिर परेको जस्तो छ। त्यस्तो के भएको थियो सर? मलाई सुनाउनुहुन्छ?
मिल्न त किन नमिल्नु, तर कथा धेरै लामो छ। जुन दिन म त्यस परिवारसँग जोडिन पुगेँ, त्यसपछि मैले छुट्टै कथा र व्यथा भोग्न पुगेँ। अब अरू कुरा सुन्छौ? त्यसो भए यहाँ क्यान्टिनतिरै बसेर कुरा गरौँ।
उम्, त्यसै पुग्यो। उम्।
नाच्छु लुछाउनु न त। छिटो न।
ल ल ल नगर न, राम्रै नाचेछ है फेरि।
राम्ररी गरेको छु नि फेरि।
ल ल।
ल है।
मालिङ्गो काटे नि लै लै बिनायो बाजा, मालिङ्गो काटे नि लै लै बिनायो बाजा, कर्दैले काटेर एनी हजुर, कर्दैले काटेर एनी हजुर, भेटघाटै हुँदा नि लै लै भुलचाली भयो, भेटघाटै हुँदा नि लै लै भुलचाली भयो, लौ माया हाँसेर एनी हजुर,
होइन है, तिमीहरू नाचेरै मात्रै बस्छौ, रात परिसक्यो, लु भित्र जाऊ।
लौ माया हाँसेर एनी हजुर।
यस्तो एकछिन पनि नाच्न दिँदैन। हिँड त्यतै जाऊ।
कस्ता छोरी हुन् कुन्नि, कति राम्रो नाचेर आए। ए, तपाईँहरू नै पो हो घरबेटी?
ए बुढी, को बोलाउनुहुन्छ?
आ जेसुकै होस्, छोडिदेऊ, चुप लागेर आफ्नो काम गर न।
त्यसो भनेर कहाँ हुन्छ र बुढी, राति उदी कोही मान्छे अभर पनि त परेको हुनसक्छ। ए बाबु, नजिकै आएर बस्नुहोस् न।
ए, म त कता कता अल्मलिँदैछु पो, नयाँ ठाउँ कहाँ हो कहाँ।
ए नयाँ मान्छे पर्नु भएछ, कताबाट कता लाग्नु भएको थियो?
धुले गाउँ यही होइन?
हजुर हो,
होइन, अहिलेसम्म यसले बाबुलाई मुढा दिनु त्यो पिर्कासम्म भए पनि सार्दैन है।
लिनुहोस् हजुर।
म त टाढा सहरदेखि यो गाउँ सोध्दै सोध्दै आएको, भुवनेश्वर स्कुल छ अरे नि।
ए स्कुल?
ए भुवनेश्वरी स्कुल बाबु नजिकै छ, हाम्रा केटाकेटीहरू पनि ती पढ्न जान्छन्। भनेपछि बाबु मास्टर पो पर्नुभयो कि कसो?
हजुर, त्यो स्कुलमा एउटा दरबन्दी खाली छ अरे, त्यसैले त्यहीँ पढाउनु पऱ्यो भनेर आएको, आउँदा आउँदै रात पऱ्यो। त्यसैले बास मागौँ कि भनेर बोलाउँदै छिरेको नि।
बस
ए बास त माग्नुभयो बाबु, तर भात चाहिँ पो
भात पर्दैन, झोलामा खाजा बोकेर ल्याएको थिएँ, बाटोमा खाँदै खाँदै आएँ, अघाइरहेको छु। भात भन्ने बित्तिकै अप्ठ्यारो मान्नुभयो नि।
हामीले पकाएको खानु हुँदैन होला भनेर नि।
किन र?
दली पर्यो नि त बाबु। कि देखिहाल्नुभयो, आरन चलाउने विश्वकर्मा परिवार के त।
ए त्यसो पो, अहिलेको जमानामा पनि त्यस्तो सोचेर हुन्छ त? खाना हुने नहुने भन्दा पनि आज चाहिँ मलाई खाना चाहिँदैन, बास मात्रै भए हुन्छ।
ए उसो भए हामीले पनि भर्खरै मात्रै खायौँ, यसो अलिकति काम भ्याएर ढल्काउनु पर्यो भनेर बाबु। उसो भए ए बुढी, मास्टर बाबुलाई ओछ्यानको व्यवस्था पो कता हो?
त्यहाँभित्र आँटमा एउटा गुन्ती ओछ्याएकी थिएँ, त्यसैमा मिलाउँदा हुन्छ होला।
ए उसो भए त्यहाँ ओछ्यान मिलाइदियो नि त, अनि हामी पनि ढल्काउनु पर्छ हौ।
ल ल।
अनि बाबु कता टाढैबाट आउनुभयो कि?
धेरै टाढा होइन, त्यही पर सहरदेखि आएको।
ए भनेपछि बाबु त धेरै पढे लेखेको मान्छे पो पर्नुभयो क्यारे।
त्यति धेरै नि पढिएन, यसो अब मास्टर चाहिँ भइयो।
ठिकै छ, खै त्यसो त गर्नुपर्छ बाबु, हामी पनि त्यस्तै छ हाम्रो त।
जानु होला, त्यहाँ ओछ्यान छ, ढल्कनु होला। अब हामी पनि ढल्कन्छौँ।
ए हस्।
लौ, अब हामी पनि ढल्कनु पर्ला।
हेर्नु हाम्रो पुरेलले पठाएको लेखेको रहेछ। पुरेल टिमले ए अपाङ्ग पो रहेछ।
ल दाइ, बाक्स दिनुभयो, धेरै धेरै धन्यवाद। अहिले म लाग्छु, यसो कोठाको व्यवस्था गर्नु छ।
ए लाग्नुहुन्छ बाबु? यसो तातो पानी मात्रै भए पनि पिएर जानुभयो हुन्थ्यो।
अँ भइसक्यो। अनि हिजो बेलुका नाचगान गर्ने त तपाईँका छोराछोरी पो रहेछन् त।
हजुर बाबु, हेर्नुहोस् न, खालि नाच्न गाउन मात्रै मन गर्छन्, केही काम नलाग्ने भए।
होइन होइन, काम नलाग्ने चाहिँ होइन, झन् काम चाहिँ लाग्छ। हेर्नुहोस्, यदि उनीहरूको इच्छा र क्षमता अनुसार काम गर्न दियो भने झन् छिट्टै प्रगति गर्छन्।
खै के लछार पाटो लाउलान् र बाबु।
त्यसो भन्नुभन्दा पनि उनीहरूको क्षमताको कदर गर्नुपर्छ। ल, अहिले म लाग्छु, बस्नुहोस् है।
हस् बाबु, स्कुल नजिकै छ, यसो बेला बेला निस्कँदै गर्नुहोस् है।
ए हस्, भइहाल्छ नि।
ए, मास्टर नानी खै त निस्केछन्?
अँ निस्के, त्यहीँ परतिर पुग्यो होला।
हौ बुढा, मान्छे त मजाकै छन् क्या र।
अँ हौ, बडा अभर परेर बास माग्दै छिरेछन्।
होइन हौ पदमे, तिमीहरूका ज्वाइँको के को भलाकुसारी?
दादा हजुर,
लदौ लदौ।
ए जेठा बाहुन पो आउनु भएछ, बस्नुहोस् है हजुर।
बस्नुभन्दा पनि त्यो अस्तिको सामान भयो होला, लिन पो आएको।
ए खुर्पा र खुकुरी चाहिँ सान लगाइसक्यो हजुर, अब बञ्चर अर्जाप्न चाहिँ बाँकी छ।
ए अझ बाँकी पो छ? हेर त यो सन्तानको, तिमीहरूका सन्तानको हेरेको होइन, तिमीहरूका ज्वाइँ के हेरेर बस्छ है आराममा?
हिजो अलिक बढी काम थियो हजुर, गर्दा गर्दै यति चाहिँ बाँकी भएछ।
नरिसाउनुहोस् न जेठा बाहुन, यति त म गरिदिइहाल्छु नि।
छिटो गर, मलाई हतार छ।
हजुर। अँ त्यो लाग्ने हो त्यहाँनिर जाने काठको
साँझसम्म काम गर्दा पनि केही भ्याइँदैन।
आकार लिएर
ए प्रायः आउँदैन त्यो। तिमीहरूको सन्तानै अल्मल गर्ने बहाना बनायो, टार्यो।
झोला दिनुहोस् हजुर, सामान गायब भयो।
यस्तै ज्यान छ त के छ।
यो सामान उता सारिदियो त बुढी।
माओवादी जन्मेर सास फेरेको
लिनुहोस् हजुर।
माओवादीले सास फेरेको
गतिमलेरी नै बनाइदिएको छु हजुर।
अनि पैसो कति भयो कि पर्दैन?
दुईटा खुकुरी, एउटा खुर्पा अनि एउटा बन्चरो, 250 भयो हजुर।
पैसा फालिदिन्छ।
250 250 म जान्दिनँ, ला 100 रुपियाँ
यतिले मात्रै त पुगेन हजुर, अब 100 त थप्नुहोस्।
थप्नु। होइन के थप्नु, त्यसै आउँछ पैसो? होइन, यसलाई माग्नु पनि त्यो कति छिटो आएको हो।
त्यस्ता कुरा चाहिँ नगर्नुहोस् न हजुर। यत्रो होत्रो बजारेर निकालेको पसिनाको मोल पो मागेको त, सिधैमा हात थापेको त कहाँ हो र?
बा, हामी चाहिँ गयो है।
ल ल,
ल ल, भरे चाहिँ अलमल नगरी आऊ है।
ल आमा, बाटोमा फेरि आउँछु।
हेर त यसका सन्तानको चर्ती त। होइन, यत्रा तिग्रे भएका छोराछोरीलाई पढाएर चाहिँ के गरौँला भनेर चाहिँ बरु खुरुक्क आरामको काम गर्नु, होद्रो हान्नु सिकाउनु पर्दैन।
केटाकेटीले कहाँ काम गर्न सक्छन् र हजुर?
त्यही त, आफूले त क अक्षर चिनिएन, यसो यिनीहरूलाई चाहिँ आँखासम्म देखाउन सकिन्छ कि भन्ने लागेको हजुर।
भयो भयो भयो, तिमीहरू जोइ कोही धेरै मोटो मिलाउनु पर्दैन। तातो न साह्रो छन त म पनि यस्तासँग के गलबत्ती गरेर बसिरहेको छु। ल ल म गएँ। ए साँच्ची पदमे, एउटा मुख्य कुरा भन्न बिर्सेछु। त्यहाँतिर छौरा छाउरी मेरो छोरीसँग हिँड्छन् अरे। आइन्दादेखि त हिँडेको थाहा पायो भने ठिक हुँदैन, बुझेस्?
के अरे
होइन है बुढा, बाँकी पैसा त मागेनौ त, त्यत्तिकै छोडिदिएको।
के हो?
क्या देखिनस् पैसा नदिनलाई निउ खोजी खोजी कुरो टारेको
मरिलिँदस पर्खे, भुँडी फुटेर मरे नि हुन्थ्यो नि बरु अर्काको कमाइ।
है। यस्तै हो भने छोराछोरी पढाउन त परेको कुरो, हातमुख जोड्न नि गाह्रो होला जस्तो छ।
मरि मरि काम गर्यो, आखिरमा दुखै मात्रै। होइन, यो बुढाको खुट्टा अलि सक्दै भइदिएको भए त यत्रो दुःख हुन्थेन होला नि।
के गर्छिस् त हौ बुढी, मैले पनि जानी जानी कहाँ हो र। पैँको कोइला खरो हुन्छ भनेर रुख ढाले, कसरी कसरी मेरै खुट्टामा आएर रुख बज्यो। आखिरीमा खुट्टो काट्नै पर्यो। यही खुट्टोको उपचार गर्दा गर्दा ऋण चुक्यो। अब के गर्छिस् त, दशा लागेको
मैले पनि कहाँ त्यसो भनेकी हो र, दैव लागेको त के गर्नु, धन्न ज्यानले बाँच्यो भन न। अब जे हुनु भइगयो, रोएर कराएर हुँदैन क्यारे। ओहो, झन्डै बिर्सेछु, आज त जितेको मेला जानु छ। लु बुढा, छिटो भात खाऊ।
त खाएर जान है। आज मलाई अलिक खाउँ जस्तो पनि पो लागेको छैन हौ।
ल ल, उसो भए म खाएर छोपेर राखिदिन्छु।
ल यो काम पनि कति चाहिँ गर्नु हौ, काम गर्दा गर्दा ढाड दुखेर मर्नु भइसक्यो। एकछिन बरु ढल्किनु पो पर्यो। ओछ्यानो पनि भेटिँदैन। यसो ढल्किन्छु है।
आराम गरौँ भनेर ढल्केको त निकै बेर निदाइएछ कि क्या हो। काम भए नभएछ।
बा, आमा खै त?
आमा मेला गएकी छे।
हेर त केटा भेनामा भनेको जतन गर्नु पर्दैन। बा, खाजा छ?
अँ छ होला, बिहानवालाई खान मन लागेन त्यही उब्रेको होला। दाजु बहिनी बाँडेर खाओ, अनि खाइसकेर त्यहाँ सुँगुरलाई चारो पनि लगाइदेऊ है।
खोर्सानी नुन मात्र बेला के टोक्दै बाँड्नु।
ल बा।
पदमे, होइन ए पदमे, तँलाई मैले बिहान भर्खर मात्र के भनेको थिएँ? के भनेको थिएँ?
होइन, के भन्नुभएको थियो र हजुर?
अझ के पो भन्छस्? थाहा नपाए जस्तो गर्छस्, हेप्छस्।
खै केही थाहा छैन, एक्कासी गुरुक्क गर्नुहुन्छ हजुर।
कहाँ छन् तेरा छाउरा छाउरी? निकाल।
मलाई नै भनेको हुँदैन र हजुर।
पहिले घुरुक्क बोला न, अनि कुरो हुन्छ यहाँ।
खै केही थाहा नै छैन। के हो? ए प्याके, नेत्रे, दुईजना यहाँ बाहिर आऊ त।
किन र बा?
ओइ, होइन तिमीहरूलाई मैले बिहान भर्खर के भनेको थिएँ? के भनेको थिएँ? मेरो छोरीसँग नहिँड भनेको होइन? झन् आज त मुख पनि छाडेछौ त।
होइन, के चाहिँ बिजोग गरेर आयो तिमीहरूले?
केही भनेको थिएन बा, बरु उसैले दलितहरू पर पर बस्छ भने कि।
हो बा, हामीले पनि तिमी चाहिँ ठुलो जात भएर के नापेछौ त भनिदिया हो बा।
देखि देखि थुतुनो थुतुनो त चलाएको रहेछ नि। तिमीहरू दुइटा यहाँ आइज, छिटो आइज,
जाऊ नि त है, जाऊ।
छिटो आइज भनेको सुन्दिनस्?
जाऊ जाऊ।
तिमीहरूलाई आफूभन्दा ठुलो मान्छेले भनेको सहनु पर्छ कि पर्दैन? सहनु पर्छ कि पर्दैन? यो अन्तिम चेतावनी हो पदमले, आइन्दादेखि यस्तो भयो भने ठिक हुँदैन, बुझेस्?
दादा हजुर, के भयो र हजुर?
के कहाँ जाँदौ? गएर तेरै सन्तानलाई सोध न के भयो भनेर। सुनिस् पदमे, आइन्दादेखि यस्तो नहोस्।
आमा, यो मान्छेले सधैँ हामीलाई अनि उसैलाई त जताउनु पर्ने।
त्यही त, हामीलाई कुट्नेलाई के को जगाउनु?
कुटे? अनि के गरेनन् बाउले?
म अपाङ्ग मान्छेले के चाहिँ पो गर्न सक्छु र हौ बुढी? एक्कासी आएर केटाकेटीलाई ताइराफाइ गर्न थाल्यो।
अनि हाल्न सकेन खुर्पाको धप्पी?
हामी निमुखाको के नै पो चल्छ र बुढी? दुःख पिर पनि हामीले नै सहनु पर्ने, खुट्टो पनि हाम्रै काटिनु पर्ने, हेपाइ खानुपर्ने नि हामी जस्ताले।
पिर नगर बा, तिमी र म ठुलो भएर तिमीलाई हेप्न दिनु हो बा। अनि हिजो आउने नयाँ सरले भन्नुभएको, पैसा भयो भने त नक्कली खुट्टा पनि हाल्न मिल्छ अरे। तिमी र म नाच नगाउन सिपालु भयो भने पैसा कमाएर हाम्रो सपना पुरा गर्छौ बा।
तिमीहरू केटाकेटीले यत्रो कुरा कहाँ गर्न सक्ला र?
हुन्छ नि बा, हाम्रा साथीहरूले भनेको मोबाइल र टिभी हेरेर नाच्न र गाउन पनि सिकिन्छ अरे नि। सिकेर राम्रो गर्न सके त पैसा कमाइन्थ्यो। पैसा कमाएर अनि रहर पुरा गर्न के बेर। तर के गर्नु, हामीहरूसँग मोबाइल र टिभी नै छैन।
पैसा भइदिएको भए त आफ्नो सपना त कस्तो हुँदैन र छोरी। भएदेखि मलाई पनि एउटा नयाँ साडी लाउने, रिस्ता हातमा सुनका औँठी लाउने रहर थियो नि। तर के गर्नु, कर्मै अगाडि।
चाहिँ मलाई यहाँ साल लाउन सघाउन आइज।
छिटो आइज न भ्याके, कति ढिला गरे कि ढिला भइसक्यो।
अलिक मटेको काम त बिस्तारो गरे।
दाइ दाइ, धेरै ढिलो भएको छैन? जाने स्कुल?
होइन, त मेला गएकी होइनस्?
अँ, त सानै छैस्, ठुलो काम गर्न सक्दिनस् भनेर फर्काइदिएपछि के गर्नु? अनि आमाले पनि उसो भए दाइलाई लिएर स्कुल जा भनी, त्यही भएर आएकी नि म त।
ए उसो भए ढिलो भयो भने आज नजाऊ नि त।
ए ढिलो भयो भने म सरलाई भनिहाल्छु नि।
सानोले चाहिँ कम काम गर्छ, पैसा मात्रै जान्छ भनेर फर्काइदिएको, स्कुल जाने भनेर होइन। बर्खाले फर्कायो।
बिस्तारो जाऊ है, त्यहाँ खोलामा लडौला नि। हेर त, केटाकेटीको स्कुल जाने रहर, तर के गर्नु, यस्तै हो भने धानै नसकिला जस्तो छ। कोही सामान नसकिकन माग्दै आउँछन्, कोही सामानै सक्दा नसक्दै बिजोग छ। त्यत्तिकै सामान भएको सकेको पनि लिन आउँदैनन्। सकेको सामान लगेदेखि यसो दुई चार पैसा हुन्थ्यो। पानी बाली गरे छैन पनि सामान बनाइदिनु दाजु आउँछु भन्छु, आउँदैन अझै। सामानको भद्रौ पर्छ, यसो मिलाउनु पर्यो।
ज्ञानी छोरी बाबाकी ज्ञानी छोरी। आफैले बाल्ने त्यो कालो कोइला, आफैले बाल्ने त्यो कालो कोइला, आफ्नै जीवनमा अँध्यारो छायो। आफैले हान्ने त्यो गाह्रो होत्रो, काम गरी खाने यी हात खायो। खुकुरीमा लाउने धारिलो धार, खुकुरीमा लाउने धारिलो धार, सन्तानै लाने काल बनी आयो, सन्तानै लाने काल बनी आयो।
जय मनी।
पनि काम नगरी खाना नपुग्दो रहेछ।
दैवको खेला मान्नै पर्ने रहेछ, जे भए पनि बिर्सिँदै जानुपर्छ। अनि नेत्रबहादुर खै त?
यतै छ बाबु।
ए, मैले त उतै सहरतिरै सल्लाह पो मिलाएँ त। अनि यसो जाने बेला भेटघाट पनि गरौँ, मान्नुहुन्छ भने एउटा प्रस्ताव पनि राखौँ कि भनेर आएको।
ए बडा, गाउँलाई चाहिने मान्छे हुनुहुन्थ्यो। अनि प्रस्ताव चाहिँ के थियो होला बाबु?
अब अलिकति खल्लो त लाग्ला, नेत्रबहादुरलाई पनि उतै मसँगै सहर लैजाउँ कि भनेर।
ए उसो भए त सल्लाह गर्नुपर्छ बाबु। ए नेत्रेकी आमा, दुईजना यहाँ बाहिर आऊ त।
ए मास्टर नानी,
नमस्कार, म यहाँ दाइसँग कुरा गर्दै थिएँ, मैले सहरमै सल्लाह मिलाएँ भनेर। अनि यो नेत्रबहादुरको नाचगानप्रतिको इच्छा देखेर साह्रै खुसी लाग्यो। ठाउँ पायो भने उसले राम्रै प्रगति गर्छ, त्यसैले उसलाई पनि मसँगै सहर लैजाउँ कि भनेर।
ए तर मास्टर नानी,
डराउनु पर्दैन, सबै खर्च बर्चको कुरा त मै मिलाइदिन्छु। उसको सपना अनि भविष्यको पनि त कुरा आउँछ।
तर मास्टर नानी यसलाई सरको बारेमा केही थाहा छैन।
सबै कुरा मलाई छोडिदिनुहोस्, चिन्तै लिनु पर्दैन, म छँदैछु नि। अनि नेत्रबहादुर, मसँग सहर जान्छौ? हेर्नुहोस्, उसलाई पनि सहर जाने रहर रहेछ। उसलाई लिएर म आजै सहर जान्छु। बरु उसको एक सरो कपडा सपडा केही छ लगाइदिनुहोस्, बाँकी कुरा उतै मिलाउँला।
बाबु सहर आमा फेरि दलित भनेर हेप्लान् कि?
त्यस्तो हुँदैन, कहाँ गाउँमा त्यस्तो रूढिवादी परम्परा हुन्छ र?
खै बाबु, गाउँदेखि निस्केको छैन, बालकै छ, आफूलाई पनि केही थाहा छैन। यसो अब हजुरको जिम्मामा पठाएपछि हजुरले रेखदेख गरिदिनु पर्यो बाबु राम्ररी।
त्यो त म गरिहाल्छु नि, तपाईँ चिन्तै नलिनुहोस् न।
लु त्यहाँ मास्टर नानीले भनेको मान्नु नि। अनि मास्टर नानी, छोरा हजुरको जिम्मामा।
हस्, भइहाल्छ नि, म छँदैछु नि त्यसको लागि।
मास्टर बाबु, छोराले धेरै नाच्ने गाउने इच्छा राखेकाले छोराको इच्छा पुरा होस् भनेर पनि हामीले छोरा हजुरको साथ लाएर पठाएका हौँ। अनि छोरा त्यहाँ सहरमा गएर ज्ञानी भएर पढेस् है, मास्टर बाबुले भनेको कुरा मानेस् नि फेरि।
लु, अब हामी पनि जाने भएपछि ढिला नगरौँ, जाउँ।
तल कम्मर दोमन, उकालीको चौतारीमा बस्यौ भन्छ यो मन। उकालीको चौतारीमा बस्यौ भन्छ यो मन। धनकुटा डाँडा बजार, जाऊ कान्छी बिस्तारै छैन हतार। जाऊ कान्छी बिस्तारै छैन हतार। पूर्वै पर्यो राजा रानी।
बा पनि उतै हुन्छ होला, उतै भेटेर पठाइदिन्छु। ल, कता जानुपर्छ? लु अब। यसरी मैले नेत्रबहादुरलाई गाउँबाट ल्याएको पनि 4-5 वर्ष बितेछ। अहिले ऊ आफ्नो सपना पुरा गर्न गाउँ जाँदैछ।
केटी छ त।
होला नि।
गइहाल्छु आमा, धेरै कामहरू बाँकी छन्। अहिलेलाई बाको खुट्टो लाउने सपना पुरा गर्न मात्र आएको। बा,
हजुर।
मैले गीत गाएर पुरस्कार जितेँ नि,
हो र?
त्यही पुरस्कारले तिमीलाई नक्कली खुट्टा ल्याइदिएको छु नि।
ए, तँलाई पढ्ने खर्च राखेको भए भइहाल्थ्यो। त्यो नक्कली खुट्टा लाउँदा फेरि अप्ठ्यारो पो होला कि।
हुँदैन नि बा, झन् सजिलो हुन्छ। बरु म तिमीलाई नक्कली खुट्टा लाउन सघाउँछु नि। बिस्तारै उठ्नुहोस् बा।
तिमी मेरो जीवनको उज्यालो हौ, म सधैँ तिम्रो साथ रहन्छु, म सधैँ तिम्रो साथ रहन्छु। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, एउटै भाव म पोखिरहन्छु, एउटै भाव म पोखिरहन्छु, एउटै भाव म पोखिरहन्छु।
ए, हेर त बुढी, छोरोले बाउको खुट्टो टेकायो नि।
के हो र?
ए, हेर त, अलिक अप्ठ्यारो पो होला कि जस्तो छ सुरु सुरुमा।
आमा, यी तिमीलाई साडी ल्याइदिएको छु।
ए, साडी पनि ल्याएछ।
आमा, यी तिमीलाई औँठी पनि ल्याइदिएको छु। ल्याउ न आमा। एक दिन भन्नुभएको थियो नि औँठी लाउने ठुलो रगत छ भनेर।
तर छोरा, औँठी लाउने औँला त।
त सहर गएपछि तेरी आमाको हातको औँला त होद्रोले किचायो छोरा।
कसरी?
कलमलाई साङ्लोले बाँधिएको छ, त्यो साङ्लोलाई तोड्नु छ बा। बिस्तारो उठान त उभिनुको पर अलिक अप्ठ्यारो भयो।
तेरो कुरा बुझिनँ नि छोरा मैले।
बिस्तारै बुझ्नुहुन्छ आमा। त्यही शिक्षाबाट वञ्चित भएर नै हाम्रो बुझाइ कम छ अनि हामी चारैतिरबाट हेपिएका छौँ, पेलिएका छौँ अनि पिल्सिएका छौँ।
कलम समाउने यी हात मेरा हतियार थम्न बाध्य छु आज। अझै छ बाँकी लक्ष्यमा पुग्न, अल्मलिरहेछु भुमरी माझ। आफ्नै छ संसार, आफ्नै छ व्यथा, लेख्दैछु आज म आरनको कथा, लेख्दैछु आज म आरनको कथा।